योजनागत रूपमा पनि हामी केही कामहरू गरिरहेछौँ। जस्तै बागमती पर्यटन विकास रणनीतिक योजना अघि मैले निवेदन गरेँ यहाँहरूलाई, त्यो हामीसँग छ। त्यो 15 वर्ष स्ट्राटेजिक प्लान हो, यहाँले हेर्न सक्नुहुन्छ। हामीसँग त्यो स्ट्राटेजिक प्लान चाहिँ हामीले हाम्रो वेबसाइटहरूमा पनि राख्दैछौँ। यो हाम्रो प्याराडाइज बागमती भन्ने एप्स छ, त्यो एप्समा पनि हामी राख्दैछौँ। अर्को वार्षिक कार्यक्रम कार्यान्वयन तथा अनुगमन योजना छ हामीसँग, वार्षिक खरिद योजना छ। यी योजनागत व्यवस्थालाई पनि आधार मान्दै हामी हाम्रो वार्षिक कार्यक्रमलाई कार्यान्वयन गरिरहेका छौँ। यो हाम्रो चाहिँ नि पोलिसीगत व्यवस्थाहरू भयो, पोलिसी र योजनासँग सम्बन्धित विषयहरू मैले यहाँलाई राखेँ। अब चाहिँ नि हाम्रो त्यही पोलिसीमा भएको, ऐनमा भएको अहिलेकै विषयलाई यहाँ चाहिँ नि ऐनमा भएको व्यवस्थालाई मैले थोरै यहाँ हाइलाइट मात्रै गरेको हो। जस्तै होटलहरूको अनुमति स्वीकृति दिने कुरा होइन, एजेन्सीहरूको इजाजत र नवीकरण गर्ने, राफ्टिङ एजेन्सी, ट्राभल एजेन्सी, पर्यटक यातायात एजेन्सी, ट्रेकिङ माउन्टेनिङ एजेन्सी, साहसिक पर्यटन एजेन्सी, विभिन्न किसिमका पर्यटन क्षेत्रसँग सम्बन्धित जति पनि एजेन्सीहरू नेपालमा अहिले स्थापित हुँदैछन् र भइसकेका छन्, तिनीहरूको अनुमति दिने, इजाजत दिने, तिनीहरूको नवीकरण गर्ने, त्यो सबै जिम्मेवारी हामी गर्छौँ। हाम्रो स्किङ हिमतालमा ड्राइभिङ सम्बन्धी व्यवस्था, यो पनि हामीले अनुमति स्वीकृति दिएर मात्रै, त्यो इजाजत दिएर मात्रै त्यो चल्छ। त्यस्तै पथ प्रदर्शक सम्बन्धी व्यवस्था, tour guide, trekking guide, rafting guide होइन, ट्रेकिङ पोर्टर गाइडको अनुमति पत्रहरू चाहिँ नि जारी गर्ने काम त्यो हामी गर्छौँ। हाम्रो पर्यटन कार्यालय काठमाडौँ र पर्यटन कार्यालय सौरा, दुईटा पर्यटन कार्यालयहरू छन् हाम्रा। यो दुईटा पर्यटन कार्यालयहरू मार्फत यो चाहिँ नि इजाजत दिने र नवीकरण गर्ने कामहरू अगाडि बढिरहेका छन्। अर्को मनोरञ्जनात्मक पर्यटन सम्बन्धी व्यवस्था भनेर यो चाहिँ नि cable car, amusement park, fun park आदिको चाहिँ सञ्चालन, व्यवस्थापन, त्यसको अनुमति, इजाजत दिने काम पनि प्रदेश सरकारबाट भइरहेछ। हाम्रो पर्यटन कार्यालय मार्फत हामी त्यो गरिरहेछौँ। यो मैले किन पनि भनिरहेको छु भने यी सबै कुराहरू सायद तपाईँहरू धेरैले जानकारी नहुन पनि सक्छ क्या। यो ऐनमा भएको व्यवस्था हो, ऐन पढ्ने अभ्यास छैन हाम्रो। म फ्रेङ्कली भन्नु खोजेँ यहाँलाई होइन, सरकारले ऐन बनाउँछ, कानुन बनाउँछ, हामी कानुनसँग अनभिज्ञ छौँ कि, अनि कानुन मलाई थाहा छैन भन्न पनि पाउँदैनौँ फेरि हामी होइन, मलाई कानुनको जानकारी भएन भन्न पनि पाउँदैनौँ, तर कानुन हामीले अध्ययन गरे हुँदैनौँ। कसले अनुमति दिने हो, कसले स्वीकृति दिने हो, यो कुरा नै हामीलाई थाहा हुँदैन। जुन कुरा चाहिँ सरकारले काहीँ न काहीँ व्यवस्था त गरिसकेका छ। त्यस कारणले यो विषयको लागि पनि मैले यहाँहरूको बिचमा चाहिँ यो राखेँ। र त्यस कारणले योसँग सम्बन्धित विषय जस्तै पर्यटकीय क्षेत्र वा पर्यटकीय ग्रामको घोषणा गर्ने, कुनै एउटा निश्चित ठाउँलाई, निश्चित गाउँलाई प्रदेश सरकारले यो चाहिँ हाम्रो पर्यटकीय गाउँ हो, यो this is the tourism village भनेर चाहिँ हामी घोषणा गर्न सक्छौँ होइन। त्यस कारणले यस्तो कामहरू पनि हामीबाट हुन्छ। अर्को प्रतिष्ठान र समितिहरू गठन गर्न सक्ने, अघि मैले भने यहाँहरूलाई हामी थुप्रै प्रतिष्ठानहरू समितिहरू यो वर्ष गठन गर्दैछौँ, त्यो अधिकार हामीसँग छ। प्रदेश पर्यटन विकास समितिको गठन सम्बन्धी व्यवस्था यो पनि हामी गर्न सक्छौँ। जस्तै नगरकोट होइन पर्यटन विकास समिति हामी गठन गर्न सक्छौँ, हाम्रो नीतिगत रूपमा हाम्रो व्यवस्था। नवबुद्ध क्षेत्र विकास समिति हामीले गठन गऱ्यौँ, भोलि कालिन्चोक क्षेत्र विकास समिति गठन गर्न सकौँला होइन। यो हामीलाई प्राप्त अधिकार हो, हाम्रो ऐनले दिएको चाहिँ नि निश्चित अधिकार हो हामीसँग, त्यो छ हामीसँग। यस्ता व्यवस्थाहरू गरेर हामी अगाडि बढ्न सक्ने नीतिगत व्यवस्था छ। तपाईँहरूसँगको सहकार्यमा यसलाई काहीँ तपाईँहरूले त्यस्तो खाँचो महसुस गर्नुभएको छ भने हामी त्यो गठन आदेश गरिदिएर त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउन सक्ने हैसियतमा, कानुनी हैसियतमा प्रदेश सरकार भएको कुरा मैले यहाँलाई निवेदन गरेँ। अर्को प्रदेश पर्यटन विकास समितिको गठन सम्बन्धी व्यवस्था यो पनि मैले भने। अर्को पर्यटक प्रहरी अघि पनि भने, यसको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी हामीसँग छ। र यो सबै जिम्मेवारी प्राप्त गर्न चाहिँ अहिले हामीसँग यस्तो प्रकारको एउटा सङ्गठन संरचना छ। यो सबैको कार्यान्वयन गर्नका लागि अहिले एउटा संस्कृति तथा पर्यटन मन्त्रालय छ जो हेटौँडामा छ, बागमती प्रदेश सरकार मातहतमा यो एउटा मन्त्रालय छ। अर्को दुईटा हाम्रो चाहिँ यो पूर्वाधारको काम गर्नका लागि पर्यटन विकास आयोजना हेटौँडा र अर्को पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ भनेर दुईटा चाहिँ हाम्रो आयोजनाहरू छ। यहाँ काठमाडौँको आयोजनाको हेडको रूपमा चाहिँ हाम्रो उत्तम चापागाई सर हुनुहुन्छ, यहीँ सरहरूसँग यही कार्यक्रममा हुँदै हुनुहुन्छ। अर्को हेटौँडामा छ हाम्रो। यो दुईटा आयोजनाहरूले अहिले यो वर्ष 2210वटा योजनाहरू कार्यान्वयन गरिरहेको छौँ हामी। झन्डै 3 अरब 14 करोड बजेटको पूर्वाधार विकासका कामहरू हामी गरिरहेछौँ मन्त्रालयको तर्फबाट। यो दुईटा कार्यालयबाट चाहिँ त्यो सम्भव भएको छ। सरकारको कार्यालयको लागि झन्डै 2 अरब बजेट छ अहिले। यति बजेट एउटै कार्यालयबाट सम्पादन गर्न हामीलाई असाध्यै चुनौती छ। सङ्गठन संरचनामा केही फेरबदल पनि गर्दैछौँ हामी। एउटा एक्सर्साइज मन्त्रालय तहमा भइरहेछ र यसलाई अझै व्यवस्थित गरी यो सङ्गठन संरचनालाई अझै व्यवस्थित गर्ने तयारीमा छौँ हामी। अर्को पर्यटन कार्यालय काठमाडौँ र पर्यटन कार्यालय सौरा, यसले चाहिँ नि यो सबै होटलहरूको अनुमति स्वीकृति, एजेन्सीहरूको अनुमति स्वीकृति, अनुगमन, नियन्त्रण होइन, इजाजत दिने, नवीकरण गर्ने लगायत पर्यटन विकास र संरक्षण, संस्कृतिको विकास र संरक्षणसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ दुईटा कार्यालयहरूले होइन। अघि हामीले भन्यौँ नि विभिन्न जात्रा, मात्रा, पर्व, त्यसलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने, सञ्चालन गर्ने जस्ता कामहरू यो दुईटा कार्यालयहरू मार्फत हुने गर्छन्। र अनि दुईवटा सूचना केन्द्रहरू हाम्रो चाहिँ धेरै अगाडिदेखि पर्यटन व्यवसायीहरूले, मलाई खुसी लाग्यो, चाँगुनारायणको सूचना चाहिँ नि केन्द्रमा काम गर्ने बहिनीले अघि परिचय दिँदा भन्दै हुनुहुन्थ्यो, वास्तवमा ठमेलमा बस्ने, ठमेल त्यत्रो ठुलो पर्यटन व्यवसायीहरू आउने ठाउँ, त्यहीँ हाम्रो सरकारी तर्फबाट पर्यटन सूचना केन्द्रै रहन्छ। कुनै पर्यटकले केही सेवाका लागि काहीँ बुझ्न पर्यो भने आधिकारिक सरकारी निकाय नै रहन्छ। त्यो माग धेरै अगाडिदेखि भइरहेको रहेछ। गत वर्ष प्रदेश सरकारले त्यो महसुस गरेर हामीले ठमेलमा एउटा र सौराहामा विशेष त बागमती प्रदेशको अलि धेरै पर्यटकहरू आउने स्थानलाई चाहिँ आधार बनाएर हामीले दुईटा पर्यटन सूचना केन्द्रहरू चाहिँ सञ्चालन गरेका छौँ अहिले सौराहामा र ठमेलमा। निकै व्यवस्थित छ। झन्डै 300-400 को हाराहारीमा चाहिँ प्रति महिना त्यहाँ आएर पर्यटकहरूले सेवा लिने कामहरू गरिरहनु भएको छ। हाम्रो त्यो अभिलेखले त्यो देखाउँछ। यो धेरै राम्रो भएको, धेरै राम्रो अभ्यास रहेको कुरा धेरैबाट फिडब्याकहरू पनि आइरहेछ। र त्यहाँ हामीले सबै किसिमका सूचनाहरू राखिदिएका छौँ। हामीले फेरि बागमती त हो, तर ठमेलमा बागमती घुम्न लागि मात्रै आउँदो रहेछ, यो त होल नेपालकै चाहिँ इन्फर्मेसन राखिदिनु पर्ने रहेछ। त्यो हिसाबले पनि हामीले ठमेलकोलाई चाहिँ अलिक व्यवस्थित गरिरहेको छौँ, होइन? उसले चाहिँ नेपालभरिकै इन्फर्मेसन सेन्टरको रूपमा विशेष गरी पर्यटनसँग सम्बन्धित विषयलाई चाहिँ हामीले त्यहाँ चाहिँ त्यसको अडियो भिडियो डकुमेन्ट्रीहरू राखिदिने, त्यहाँ चाहिँ उत्पादन भएका हाम्रा चाहिँ सबै पब्लिस भएका डकुमेन्टहरू त्यहाँ राखिदिने, होइन, म्यापहरू राखिदिने, त्यो सबै कामहरू उहाँले कुनै जब मानौँ कालिन्चोकको बारेमा मलाई जानकारी भएन, त्यहाँको अडियो भिजुअल देखाइदिनुहोस् न भनेर कुनै पर्यटकले आफूलाई चाहिने समय लिएर आउनुभयो भने हामी उहाँलाई मजासँग अडियो भिजुअल देखाइदिने गरी त्यहाँ चाहिँ टिभी सेट पनि राखेर मजासँग उहाँलाई त्यो सुविधा दिएका छौँ। त्यहाँ वाइफाई फ्री जोन बनाइदिएका छौँ। त्यहाँ आएर कुनै पनि पर्यटकले मजासँग उहाँलाई चाहिने गरी त्यो वाइफाई सुविधा लिन सक्नुहुन्छ। त्यो अनुसार हामीले चाहिँ त्यहाँ चाहिँ अडियो भिजुअली उहाँलाई चाहिँ इन्फर्मेसन दिन सक्ने गरी चाहिँ हामीले त्यहाँ व्यवस्थित गरेका छौँ सूचना केन्द्रलाई। यहाँहरू पनि ठमेल जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले त्यसरी व्यवस्थित गरेका छौँ। र यसरी हामीले दुईवटा सूचना केन्द्र मार्फत पर्यटकहरूका लागि सेवा पनि प्रदान गरिरहेका छौँ।